नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो।
ओके, म अहिले पछि दिन्छु। अनि
अमिल्छु कहिले साधुकी मायालाई, मोहनी मन्तरले बाँधुकी मायालाई। बेबी मलाई त तिम्रो भेडाले आज डिभोर्स दियो, के गर्ने होला? दिलमै लाग्यो ठेस, कुन्नी किन हो दिलमै लाग्यो ठेस, फोनमा सधैँ कराउनु भन्दा नि दुनियाँसँग डराउनु भन्दा नि बिहे गर्नु बेस। खै त्यो त मलाई थाहा छैन, म भएकै छैन।
मलाई तपाईँको यस्तो यो के लाग्यो, यस्तो नि हुन्छ? तपाईँ बेबीहरूले धेरै न्यु खोजिरहनु भएको छ मसँग, दुई तिनचोटि भइसक्यो भेट भएको, फेरि मैले यस्तो गरेर।
चिन्ता छैन केही, मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई कोरिया नि ए।
नमस्ते होइन, ब्रान्ड सिसर अनि हजुरबा हजुरमा काका काकी बुवा मम्मी सबलाई चाहिँ दर्शन गरेँ होइन। म चाहिँ बेबी हो कि होइन, बेबीले जात्रा लिएर आइसकेको छ ओके नेपालमा होइन। आज जात्रामा को हुनुहुन्छ मसँग भन्ने कुरा चाहिँ तपाईँले झल्याक्क हेर्नु अनि आफै चिन्नुहुनेछ क्या। जानकी तारामी मगर ढाड दुखेर मार्यो, एकदम चर्चित गायिका जानकी तारामी मगरसँग जात्रा गर्ने तयारीमा छु। स्वागत छ जानकी।
नमस्ते सबैजनालाई,
नमस्ते, बेबीलाई पनि नमस्ते दिनु नि त।
नमस्ते।
अनि आराम हुनुहुन्छ नि होइन?
अनि यस्तो पनि हो नि त बेबीलाई।
कुखुरी चेक बुझ्नुभयो? कुखुरी चेक भने
ए बुझेँ, ए कुखुरी चेक भने नि त,
के हो त्यो भने? के हो त्यो कुखुरी चेक भने?
कुखुरी चेक, खुकुरी चेक भने होइन,
हजुर, कुखुरी चेक भने हो, ह्यान्डचेक भनेको क्या।
त्यो त मैले बुझेन। ए
नेपालीमा बोल्नु पर्यो नि त, नेपालीको छोरो भइसकेपछि टक्क नेपालीमै दिनुपर्छ भन्ने मान्यता बोकेको मान्छे हो क्या। अनि यति राम्री हुनुहुन्छ है, आमा झलक्क बोल्नु भएको छ। गायिका मोडल पनि हो, मोडलको जागिर खोज्नु भएको छ होइन, जागिर खोजिदिनु भएको छ अनि मोडल होइन भनेर को मान्छ हो त्यस्तरी?
मोडल चाहिँ होइन ल, म त्यति राम्रो होइन, यो क्यामेराले अनि यतातिर टल्काइरहेछ लाइटले,
मेकअपले पनि भन्दैन, सिधै सकिहाल्यो, किन ढाल्नुहुन्छ अनि?
मेकअपले पनि। हजुर
ठिक छ, अनि लगाइहाल्छ माला पनि डरै भनेपछि त छ नि अलिकति
यो गिफ्ट हो।
गिफ्ट हो। कलाकार हुनुपर्ने रहेछ क्या म पनि। अनि यस्तो फाइदै फाइदा, जो पनि आउँछ गिफ्ट हो भन्छ, केही किन्नै पर्दैन होइन। चस्मा पनि गिफ्ट हो भन्छ, बाला पनि गिफ्ट भन्छ, सिक्री पनि गिफ्ट भन्छ। आफूलाई भने फुट्याएको भएको गर्लफ्रेन्ड पनि छोडेर जान्छ, कसैले गिफ्ट दिँदैन क्या।
होइन, हजुरलाई पनि यो पनि गिफ्ट भन्ने सुनेको थिएँ। यो चाहिँ होइन होला, यो चाहिँ होला कि यो चाहिँ आफ्नै होला, यो लगाउनु भएको छ होइन, यो चाहिँ गिफ्ट हो जस्तो लाग्यो।
किन यो सस्तो छ?
ल यो पनि फस्यो है।
यसरी खसाल्न पाइँदैन थियो होइन। टुटे फुटेमा फेरि यसको लाग्छ फाइन।
होइन यो गिफ्ट हो, खासै केही फरक मैले ल्याइदिउँला नि त गिफ्ट, अहिले त खासै केही छैन,
गिफ्ट अहिले के ल्याइदिनु भएको छ? बेबीलाई चक्लेट त ल्याइदिनुपर्छ कमसेकम भने किनेर।
अहिले किनेर दिउँला ल सरी।
ठिक छ, खासै महँगो छ नि त यतिर फेरि।
होइन मलाई चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो कि, अनि नाम चाहिँ बेबी, अनि तपाईँको बोली चाहिँ एकदम डन जस्तो आइरहेको त।
के कुरा? आमामा, अनि बेबी भनेको फेरि केटाहरू छ कि मेरो फेरि होइन, डनै टाइपको बेबी हो क्या।
ए त्यसो भए त ठिक,
कुखुरा सुखुरा त बाँकी राखिँदैन नि त, ठाउँको ठाउँ ढाल्ने हो भने यस्तो हो। तपाईँ फेरि एकदम फेभरेट गायिका हो, तपाईँलाई के नै गर्दैन म होइन,
मेरो अगाडि मात्रै फेभरेट होला होइन?
भएको नि त। अनि पुरै कुरा नखोल्नु न अनि होइन, तर सबैतिर फेभरेट नै हो होइन। तपाईँको ढाड दुखेर मार्यो,
तपाईँ फेरि जसको अगाडि पनि जसलाई पनि फेभरेट हुनुहुन्छ, अनि कतिजना फेभरेट?
सबै फेभरेट हो नि त। नेपाली कलाकारलाई माया गर्छु नि त म। अनि ढाड दुखेर मार्यो, साइकल किन्न जाम, अनि मोटरसाइकल झ्याउ भयो भन्ने, कार किनेर ल्याऊ भन्ने टाइपको होइन, सबै गीत सुनेको छु क्या।
ए त्यसो भए ठिक छ।
अनि मोडर्न टाइपको देखिन्छ होइन म देख्दा।
हजुर
तर लोकदोहोरीको त यस्तो ठुलो फ्यान हो कि, यस्तो ठुलो फ्यान हो कि मेरो हजुरबाउ पनि मभन्दा यसो हुरुक्कै हुन्छन् क्या।
ए हजुर,
लोकदोहोरी गीत यति गाइदिन्छु मैले, अनि गाउनु चाहिँ नलाउनु नि, गफ पो दिएको त, अनि कहाँ गाउँछु अनि?
ल गाउनु त। होइन ल गाउँछु भने जस्तै गाउनु पऱ्यो नि त, मलाई पनि सुन्नु मन लाग्यो नि त बेबीको स्वर।
बेबी सर अहिले चाहिँ के सुनिराख्नु त?
अहिलेसम्म ठुलो मान्छे स्वर सुनिरहेको छ, हजुर बेबी हो भने त बेबी जस्तो आवाज निकाल्नु पऱ्यो नि त।
अनि बेबी त्यस्तो टाइपको बेबी होइन क्या, यो चाहिँ ज्याङ्गो टाइपको छिप्पर बेबी हो होइन। दारी जुगा पलाएको नेपालको एकमात्र बेबी म हो फेरि।
त्यही त मलाई अनौठो लागिरहेको छ आज हजुरलाई देखेर।
अनौठो लागिरहेको छ, सङ्ग्रहालयमा राखेको होइन मलाई फेरि होइन।
हजुर
ठिक छ। अनि आजभोलि यो गीत सङ्गीतको यात्रा कसरी चलिराखेको छ अहिले?
रफ्तारले गइरहेको छ, जानकी तारा मगर हाई हाई छ, अरू सबै बाई बाई छ भन्ने सुन्थ्यो, के हो?
त्यस्तो होइन, त्यस्तो भन्नु मिल्दैन।
हजुर
रफ्तारमा पनि होइन, एकदमै स्लोली बिस्तारै गइरहेछ होइन।
हजुर
अनि पहिला जस्तो थियो अहिले पनि त्यसरी नै चलिरहेछ। स्टुडियो अनि स्टेज कार्यक्रम अब भर्खरै दसैँ सकिरहेछ, अब तिहार आउन लाग्छ होइन, यस्तैमा व्यस्त भइरहेको छु।
हजुर। अनि यो स्टेज कार्यक्रममा त आमामा देश तथा विदेशमा जानकी जानकी भनेर एकदम छाइरहेको छ त, अनि के हो कुरो चाहिँ?
त्यति धेरैले चाहिँ सम्झिनु भएको छैन, जस लिमिटले चाहिँ सम्झिनु भएको छ, बोलाएको ठाउँमा म पुगिरहेको छु, त्यही हो।
अनि यत्रो देश विदेश जाँदाखेरि एउटा चक्लेट पनि उपहार नल्याएपछि यो बेबी रिसाउँछ भन्ने लाग्यो।
घरमा छ, घरमा छ।
घरमा छ
अब नेक्स्ट टाइम भेट्दा चाहिँ हजुर ल्याइदिन्छु ल।
आस मात्र गरेर बस्ने त होला अनि
होइन, रेली हो, अब अर्कोचोटि आउँदा ल्याइदिन्छु।
अँ भन्न लागिसक्नु भएको थियो अनि ठिक छ। यो अनि ढाड पशुपति दाजुसँग चाहिँ एकदम धेरै गाउनुहुन्छ अनि हिट पनि भइरहेको छ, यो के खास रिलेसन चाहिँ?
हजुर, खास रिलेसन
हजुर,
अब एकदम दाजुबहिनीको रिलेसन
कस्तो पाचक टाइपको एन्सर दिनुभयो भने दाजु भने हो पशुपति शर्मा भनेको प्योर बाहुन जानकी तारामी मगर भनेर मगर, अनि दाजु भने कसरी भयो?
हो त, हो नि त। अनि रिलेसन रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ।
हो हुन त ठिक छ, केही छैन होइन, बेबीको पनि भावनाकै नाता ठुलो हुन्छ, अहिले पछि थाहा हुन्छ कतिको ठुलो हुन्छ भन्ने कुरा होइन, ठिक छ।
हजुर,
अनि पशुपति दाजुसँग गएको एउटा ढाड दुखेर मार्ने सुनाउनु अलिकति, बेबी फेरि गीतसँग एकदम इन्ट्रेस्टेड हो होइन, सुनिहाल्नु न।
म गाउँछु, हजुर नाच्नुपर्छ है त।
ओके नाचिदिन्छु म यसरी च्याङ ड्याङ गरेर।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो चाम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ।
भनेपछि तपाईँ बेरोजगार हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो
बेरोजगार गीतमा मात्रै।
गीतमा मात्रै?
हजुर
अनि यो आफू चाहिँ रोजगार गर्ने, गीत गाइराख्ने, पैसा टन्नै कमाइराख्ने, अरूलाई चाहिँ जे गर्न नि गाह्रै छ भनेर कामै नगरिकन बस भन्न खोजेको के हो?
हजुर, होइन त्यस्तो होइन, मान्छेको जातलाई केही गर्दा पनि सुख छैन, जे गर्न पनि गाह्रो। यो चाहिँ एकदमै समय सान्दर्भिक अलिकता सन्देश दिने खालको गीत, हाम्रो गाउँघरमा हामीलाई जे परिरहेछ नि त्यो गीत चाहिँ बजारमा लिएको हो।
हजुर ओके, निकै। अनि कमेडी गर्नुहुन्छ भन्न खोज्दा चाहिँ, गर्न खोज्दा के हो? हामी जस्तो कमेडियनलाई साइड लगाउन खोज्दा हो?
होइन, अब गर्दै जाँदा त्यस्तो भयो, तर खासै कमेडी पनि होइन, होइन मोडल पनि होइन। अब मोडल हुनलाई त अनुहार पनि राम्रो हुनु पर्यो।
होइन, ठिक छ, मोडल पनि होइन, कमेडियन पनि होइन, तर कमेडी पनि गर्छु, मोडलिङ पनि गर्छु भन्न खोज्दा चाहिँ के हो यो चाहिँ?
होइन, म चाहिँ स्पेसली गायिका हो होइन। अब एक दुईवटा गीतमा
तर अभावले त होइन नि।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
हुन्छ, अभावले नचाहिने गफ नलगाउनु न, अनि त्यो म जिस्केर सोध्थेँ नि त, हो त अभाव छ छैन भने त देखिरहेको छ नि त्यत्तिकै, अनि
हो, मैले गिफ्ट हो भनिसकेको छु नि त।
गिफ्ट भनेर ढाँटे पनि हुनसक्छ नि। अनि
हो, यो चाहिँ एकदमै स्पेसली गिफ्ट हो, किनभने यो युकेमा म जाँदाखेरि हाम्रो भेरी अञ्चल गाउँले कम्युनिटी युकेले हाम्रो सुर्खेत जिल्ला भेरी अञ्चलको हाम्रो दाजुभाइहरूले सबैजनाले चाहिँ मलाई यो गिफ्ट ल्याइदिनु भएको।
हजुर हजुर,
अनि यो चाहिँ स्पेसली यो मेरो कुल राणा दाई अनि पबी राणा भाउजूले चाहिँ मलाई आउने बेलामा गिफ्ट दिनुभएको, उहाँहरूलाई एकदमै यहाँबाट धन्यवाद दिन चाहन्छु सबैजनालाई।
ए हजुर, तपाईँलाई त टन्नै गिफ्ट आउँदो रहेछ होइन, अनि आफूले चाहिँ कतिको गिफ्ट दिनुहुन्छ?
मैले पनि दिन्छु, एकदमै दोहोरो हुनु पऱ्यो नि त गिफ्ट भन्नेको।
खै त दिएको, खै त दिएको अनि?
हजुरले मलाई दिनुभएको छ?
ओके, म अहिले पछि दिन्छु। अनि अब एकछिन चाहिँ बेबीको यहाँ जात्रा गेमहरू छ होइन, त्यो जात्रा गेमहरू गर्छौँ ल।
हजुर हुन्छ,
पुरै जात्रा गेमहरू छ कि यहाँ फेरि एकदम जात्रै जात्रा हुन्छ होइन, गाई जात्रा गोरु जात्रा त्यस्तो जात्रा होइन फेरि, यहाँ त पुरै जात्रै जात्रा टाइपको हो क्या।
ल हुन्छ हुन्छ ल।
ओके, एक्टिङ सिचुएसन गर्नुपर्ने हुन्छ, यो चाहिँ एकदम जस्ट फनको लागि मात्रै हो, यसलाई अन्यथा नसोचिदिनु होला कसैले पनि होइन।
कस्तो एक्टिङ कस्तो गर्ने होला?
म भन्छु, मानिलिउँ म तपाईँको भाइ हो, मानिलिउँ भाइ त होइन तर भाइ हो मानौँ, केही छैन।
हजुर
अब तपाईँ श्रीमानले डिभोर्स दिए भन्दै रुँदै सुनाउनु पर्यो भाइलाई,
कसरी रुन्यो?
कसरी रुने? अब त रुनु पर्यो, आँखाबाट आँसु झारेर हुन्छ कि आँसु नझारी म जस्तो रुन पनि पाइन्छ अनि, ठिक
म त आँसु आउँदै आउँदैन।
के कस्तो अरे श्रीमानले डिभोर्स दियो अरे होइन?
श्रीमानले डिभोर्स दिए भन्दै भाइलाई सुनाउन आउनु पर्यो, म भाइ हो तपाईँको।
ओ my God, कस्तो गाह्रो भयो त।
गीत गाउने मान्छेलाई एक्टिङ गर्न गाह्रो हुन्छ त, अनि त्यो त थाहा भएकै कुरो हो, अनि त्यही भएर गाह्रो गर्नु लगाएको नि त।
गाह्रो हुन्छ नि।
अनि जे गर्न नि गाह्रो छ भन्ने आफूलाई त्यस्तो हुँदैन।
मेरो साथ हजुरले गर्दैन हुँदैन?
जाओस्, रुनु भने त हाँस्नु हुन्छ त, अनि रुने भनेको बुझ्नु भएन, क्राइम। ओके जाओस्,
म त सक्दै सक्दैन त, के गर्ने होला त?
हल्का रोएको जस्तो एक्टिङ हो यो चाहिँ, जस्तो गरे नै हुन्छ। एक्टिङ नराम्रो भयो भनेर यो कलाकार, तपाईँ एक्टिङ गर्ने कलाकार होइन, होइन तपाईँको जागिर धरापमा हुँदैन, केही हुँदैन।
त क्यामेरातिर हेर्दिनँ है म।
ओके, जता हेरे पनि हुन्छ, भाइतिर हेर्नु पर्यो। ओके जाओ,
चुप्प लाएर बस्नु है त तपाईँ, त्यसो भए घोटी गर्नु त।
हस्। ओके, नेपालीको बानी झुक्ने छैन, तै पनि झुक्दिन्छु। ओके जाओस् जाओस्, यो रोग हो कि के गरेर हो?
मलाई त आउँदै आएन भने
ओके, गर्नै पर्छ जसरी पनि, कि हाँसेरै गर्नु, हाँसेरै डिभोर्स दियो भन्नु,
हाँसेर कसरी डिभोर्स दियो भन्ने त?
रुँदै भन्नु नि त त्यसो भए। अनि
मरै आएन मलाई त, सरी ल।
त्यो सरी भनेर पाइँदैन, 10 मिनट लागोस् 20 मिनट लागोस्, तर गर्नुपर्छ यो चाहिँ।
बेबी मलाई त तिम्रो भेडाले आज डिभोर्स दियो, के गर्ने होला?
यस्तै हो भने मैले पनि डिभोर्स पिटेको पिटै गरेर बस्छु। ओके, पास हुनुभयो, ठिक छ, राम्रो एक्टिङ गर्नुभयो भनेर भन्थेँ, अलि राम्रो गरेको भए, अलि राम्रो गरेको भए भन्थेँ होइन, हाँस्नु भयो बढी, ठिक छ।
मलाई आउँदै आउँदैन है। होइन, क्यामेरा अगाडि मलाई एकदम एकदम डर लाग्छ कि, त्यही भएर।
किन त्यस्तो?
खै
आफ्नो गीतमा त गर्नुहुन्छ त, राम्रो गर्नुहुन्छ त्यहाँ त। अनि
त्यहाँ त एकदम धेरै गाली भनेर हो नि त, धेरै गाली खाएर हो।
ए भनेपछि गाली गर्नुहोस्, ठिक छ। अब अर्को छ मनपर्ने कुराहरू, चिट गर्न पाइँदैन, यहाँ अरू पनि छ फेरि।
हजुर,
मनपर्ने नेता को हो तपाईँलाई?
मन पर्ने नेता अहिलेसम्म कोही पनि छैन।
कोही पनि छैन। नेताजीहरू सावधान हुनु ल, अहिलेसम्म जानकीजीलाई मनपर्ने नेता यो देशमा जन्मेको छैन अरे के होइन? अलिकति विचार गरेर मनपर्ने नेता बन्नु ल, भनिदिएँ नि त म त डाइरेक्ट।
एकदम छैन।
भोलि कार्यकर्ता आएर सिद्ध्याउँछ कि थाहा छैन, तर
ए मैले राम्रो काम गर्ने नेता कोही पनि भेटेको छैन क्या अहिलेसम्म, खास गरी एकदम।
खास गरिकन होइन त्यस्तो हुन्छ।
हजुर, हामीलाई हो कि
ठिक छ, केही छैन। मनपर्ने नायक चाहिँ कुन छ?
मनपर्ने नायक त धेरै छन्।
नेपाली नायक एउटा भन्नु पर्यो।
राजेश हमाल।
राजेश हमाल। ओके ठिक छ। मनपर्ने गायक
मनपर्ने गायक, मनपर्ने गायक दोहोरी कि आधुनिक जुन भए नि हुन्छ, जुन भए नि हुन्छ।
जुन भएन हुन्छ, नेपाली चाहिँ हुनु पर्यो।
नेपाली चाहिँ हुनु पर्यो। पुरानो कि नयाँ?
होइन यो के हो, यो चाट बनाउन गयो भने समोसा हाल्ने कि के हाल्ने, खुर्सानी कति हाल्ने, चाट मसला कति हाल्ने भन्ने जस्तो भयो होइन।
ल हुन्छ, म भन्छु।
ओके को होइन यस्तै नहेर्नु न, लगै पर्ला जस्तो भयो, अनि पुरै आँखा जुधाएको छ, अनि के गर्नु हो? अनि मनपर्ने गायक
मनपर्ने गायक नारायण रायमाझी।
नारायण रायमाझी। ओके, गायिका आफूभन्दा अर्को गायिका
उहाँको गीतहरू एकदम मनपर्छ। बिमा कुमारी दुरा।
भीमा कुमारी दुया। अनि मनपर्ने गीत आफ्नोभन्दा अरू?
अरूको लेटेस्ट गीत
हजुर, जुन भए पनि हुन्छ,
मलाई बिमा दिदीको गीत मन पर्थ्यो।
त्यो गीत गाएर सुनाइदिनु, कुन चाहिँ गीत हो?
ए त्यो गीत नगाउँ न,
ओके, त्यस भए अरू कुनै आफूलाई मनपर्ने अर्को?
आफूलाई मनपर्ने अरूको गीत।
हजुर,
अमिलो कहिले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, हे मोहनी मन्तरले बाँधु कि मायालाई। आजभोलि एकदम मुख झुन्ने गीत है यो।
मन्त्रले बाँच्छ, अनि गाईगोरुलाई त दाम्लोले बाँच्छ त, किन त्यो
त्यही त नि, मान्छेलाई चाहिँ मन्तरले बाँध्छ अरे, मोहनी मन्तर।
हो? ओके ठिक छ, केही छैन। अब चाहिँ चिट्ठा गेम छ होइन, यहाँ छ चिट्ठा चाहिँ होइन, के के पर्छ भन्ने थाहा छैन, थुत्दै अनि तपाईँ त्यहाँ के गरेको छ त्यही गर्नुपर्छ।
हजुर हजुर। ए
के भनेको छ अक्षर बुझ्नुहुन्छ कि हुँदैन, त्यही पनि पढ्नु न।
काठमाडौँको खाडलभन्दा गहिरो, फोहोरको ढुङ्गाभन्दा ठुलो, जगदम्बा स्टिलभन्दा बलियो, माया गर्छु तिमीलाई, I love you, I love you. त्यही त हो नि, अब के गरौँ अब?
अनि कसलाई हेर भन्ने भने होला नि त्यहाँ हामी।
ओके,
के अरे काठमाडौँको खाडलभन्दा गहिरो, फोहोरको ढुङ्गाभन्दा,
डङ्गुर भन्दा त्यो लेख्ने मान्छेको अक्षर नराम्रो छ क्या।
काठमाडौँको खाडलभन्दा गहिरो, फोहोरको डोङ्गुरभन्दा ठुलो, जगदम्बा स्टिलभन्दा बलियो माया गर्छु तिमीलाई। I love you baby, I really love you.
Okay, thank you so much अनि I love you too. यो चाहिँ चान्समा आएको। अर्को चिट्ठा छ,
ए अझै पनि अर्को पनि, मानौ तपाईँ खसी खानु भएको छ अनि अन्तर्वार्तामा रक्सी,
कडाइमा अलिकति कमजोर हुँदो रहेछ जस्तो लाग्यो।
ए सरी होइन हेर्नुहोस् है यहाँ ख जस्तो छ।
ओके,
मानौ तपाईँ रक्सी खानु भएको छ अनि अन्तर्वार्तामा आउनु भएको छ, अब मलाई थर्क्याउनु पर्यो अरे,
रक्सी खाएर थर्काउनु पर्यो,
अब कसरी थर्काउने होला त?
रक्सी खाएर पुरै थर्काउनु पर्यो क्या।
मलाई तपाईँको यस्तो यो के यस्तो नि हुन्छ? तपाईँ बेबी अहिले धेरै न्यु खोजिरहनु भएको छ मसँग, दुई तिनचोटि भइसक्यो भेट भएको, फेरि मैले यस्तो गरेर फेरिसम्म।
माला नचुडाउनु घाटा लाग्छ होइन। हाम्रो हाकिमको पैसा धेरै छैन होइन, आफ्नै पैसाले किने हो, त्यही भएर घाटा लाग्छ मलाई।
ए हो, हल्का एक्टिङ गर्न।
अर्को चिट्ठा।
ओ my God, आज यो चिट्टै चिट्टामा त के हो यस्तो, अलि राम्रो पैसा पाउने चिट्टा। ओ my God, मलाई आउँदैन, मलाई आउँदैन, के आएर म।
ओके, अर्को फेरि एउटा मात्रै हो, पास गर्न पाएन फेरि।
तपाईँ ऋषि धमला बनेर केपी शर्मा ओलीको इन्टरभ्यू लिनु पर्यो अरे। ओ my God, कस्तो गाह्रो गाह्रो क्वेसन रहेछ कि यहाँ त।
okay, ऋषि धमला बन्नु पर्यो। ओके, जाओस्, ऋषि धमलाकै आक्रामक शैलीमा जाओस्।
म क्यारिकेचर गर्ने मान्छे होइन नि त, बरु म गीत गाउँछु ल।
गीत गाउन त तपाईँ आउँछ थाहा छ नि, यहाँ जात्रा हो कि अनेक जात्रा गर्नुपर्छ क्या। बेबी हो फेरि तपाईँ गाउने हो नाच्ने हो थाहा छ सबै कुरा होइन, तैपनि जात्रा गर्नु लगाउँछ क्या बेबीले चाहिँ।
केपी शर्मा ओलीको इन्टरभ्यू लिनुपर्ने होइन ऋषि धमला बनेर।
हजुर, ऋषि धमला फर्स्ट टाइम ग्रन्जवाला प्यान्ट लगाएर आउनु भएको छ होइन, लेडिज स्टाइलमा आउँदै हुनुहुन्छ उहाँ।
होइन, तपाईँले मलाई के भन्दै हुनुहुन्छ केपी शर्माजी?
होइन, म बोलेकै छैन त्यसो। के भन्दै हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको मुख सम्हालेर बोल्नुहोस्।
तपाईँले अस्ति भर्खर मलाई भन्नुभएको होइन, आफ्नो श्रीमतीलाई ऋषि धमलाले आफ्नो श्रीमतीलाई खुट्टामा ढोका नलगाए भन्दै हुनुहुन्थ्यो। जनता जान्न चाहन्छन्, भन्नुहोस् तपाईँ के भन्न खोजिरहनु भएको छ?
होइन, अनि आफ्नो श्रीमानलाई खुट्टा नढुकाएर अर्काको श्रीमानलाई खुट्टा ढोगाउने, यो चाहिँ म भन्छु नचाहिने कुरो, मैले केही भनेको छैन।
ओके, सक्यो, thank you so much होइन। चिट्ठाको गेम सक्यो। अब अर्को छ रमाइलो क्वेसन छ होइन,
गेमै गेम मात्रै हो आज
गेमै गेम मात्रै हो, जात्रा हो यो चाहिँ होइन।
जात्रा।
ओके, गर्भवती महिलाको गर्भमा छोरा छ कि छोरी छ भनेर हस्पिटल नगई कसरी थाहा पाउन सकिन्छ?
खै त मलाई थाहा छैन, म भएकै छैन।
कस्तो पाँच टाइपको एन्सर आयो भने। अनि यो बेबीले चाहिँ कसरी थाहा पाउँछ?
हजुर,
बेबीले चाहिँ कसरी थाहा पाउँछ? बेबी त कहिले गर्भवती हुँदैन, अलिकति माइन्ड लगाउने अनि थाहा पाउने हो क्या।
ए हो,
यो चाहिँ कसरी थाहा हुन्छ नि, सेल्फी लिएर थाहा हुन्छ क्या।
कसरी?
छोरी छ भने मुख चुच्चो पार्छ अनि घोट्छ क्या। ओके, ठिक छ। अब नक्कल गर्नुपर्ने हुन्छ, पशुपति शर्माको नक्कल गर्नु पर्यो अलिकति।
एमाई
चिरचिर्दै पसिनै आइसकेको छ होइन।
कसो दाइको?
हजुर, उहाँको गीत गाइदिनु हुन्छ, तपाईँ गीत गाउने मान्छे, उहाँको गीत गाइदिनु, सँगै गाउनु भएको छ। हल्का सजिलो पनि पारिदिन्छ क्या बेबीले फेरि।
होइ काम पाइएन डिग्री पास गरेर भैँसी पाल्छु गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई कोरिया नि, लैनो भैँसी पाल्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि मलाई हुस्की पनि मलाई रक्सी पनि ल मन पऱ्यो भने ताली बजाउनु हजुर। ल यही हो।
ओके, उहाँको नक्कल राम्रो गर्नुभयो, धेरै सङ्गत पनि गर्नुभएको छ, त्यही भएर थाहा पनि छ।
हजुर, यो स्टेज कार्यक्रमको।
स्टेज कार्यक्रमको केपी शर्मा ओलीको अलिकति क्यारिकेचर गर्नु पर्यो
हजुर, केपी शर्मा ओलीको मलाई आउँदै आउँदैन,
हल्का।
मलाई आउँदै आउँदैन, अब कसरी गर्ने त?
ओके, ठिक छ, त्यसो भए यो सक्दियो, जात्रा सकियो अब होइन। अर्को कुरा गरौँ अब, गीतहरू अब कस्तो कस्तो आउँदैछ?
हजुर, गीतहरू अब सालैजो आउँदैछ अनि डान्सिङ टाइपको नाच्ने गीत आउँदैछ।
आमामामा, पुरै डान्स गर्ने टाइपको नै आउँछ, पुरै डान्स गर्ने, पुरै लोकदोहोरी नै हो नि हुन त।
हजुर हो,
बेबी फेरि लोकदोहोरीको लास्टै ठुलो फ्यान हो क्या होइन।
हजुर हजुर,
लोकदोहोरी गीत त यति गाउँछ भनेर अघि भनिसकेँ, स्वर मात्रै अर्कै छ होइन। स्वर कस्तो छ?
गाउनुहोस् भन्न खोज्नु भयो, गाइदिउँ।
ओके एउटा जाओस्, आफै बुझ्नुपर्छ क्या यहाँ चाहिँ।
यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा है,
हजुर,
अब तिहारपछि लगत्तै आउँदैछ।
आफ्नै शब्द आमा
कहिले काहीँ त आउँछ दिल दुखेर कति हिँड्नु, भागेर लुकेर दिलमै लाग्यो ठेस, कुन्नी किन हो दिलमै लाग्यो ठेस, फोनमा सधैँ कराउनु भन्दा नि दुनियाँसँग डराउनु भन्दा नि बिहे गर्नु बेस, आउँछ मन दुखेर कति हिँड्नु, भागेर लुकेर दिलमै लाग्यो ठेस, कुन्नी किन हो दिलमै लाग्यो ठेस, फोनमा सधैँ कराउनु भन्दा नि दुनियाँसँग डराउनु भन्दा नि बिहे गर्नु बेस, हे फोनमा सधैँ कराउनु भन्दा नि दुनियाँसँग डराउनु भन्दा नि बिहे गर्नु बेस।
आमा
ए
भनेर मात्रै हुन्छ। यहाँ आफूले बिहे गर्न नपाए क्या तनाव छ अनि भनेर मात्र हुन्छ।
त्यही त बिहे नगरेकाहरूलाई मैले गाइदिएको बनाइदिएको गीत हो नि त यो।
बिहे गर्नु बेस भन्ने, अनि आफूले त बिहे गर्नै पाएको छैन।
अझ एकदम राम्रो छ यो, योभन्दा पनि अझ राम्रोसँग भिडियोमा आउँदैछ होइन।
हजुर,
अलि जस्ताको तस्तै मैले अहिले गाउन सकेन होला, अझ राम्रो तरिकाले आउँदैछ।
तर होइन गीत त राम्रो हो कि शब्द चित्त बुझेन क्या मलाई।
किन
बिहे गर्नु बेस रे सबैलाई समेटेर लेख्नु भएको थियो नि।
हो नि त, तपाईँ कति सधैँ आफ्नो गर्लफ्रेन्डसँग झगडा गर्नुहुन्छ अरे, फोनमा सधैँ कराउनु भन्दा नि, दुनियाँसँग डराएर लुकेर हिँड्नुभन्दा नि बिहे गर्नु बेस।
गर्लफ्रेन्डसँग झगडा गर्छ अरे, अनि आफै गर्लफ्रेन्ड भयो जस्तो पुरै थाहा भयो जस्तो स्टाइलबाट दिनुभएको
मैले सुनेको छु नि त कतिचोटि तपाईँ गर्लफ्रेन्डसँग कुरा गरेको, अघि पनि सुनिरहेको थिएँ।
हो र। अनि मेरो गर्लफ्रेन्डै छैन, कसरी सुन्नुभयो
सुने मैले अघि फोनमा झगडा गरेको सुनेँ नि त।
हो र? हाकिम साहब के हो कुरा, यहाँ त पुरै सुनाएर ल्याउनु भएको छ कि के हो थाहा छैन मलाई चाहिँ होइन। ठिक छ, केही छैन, गीत राम्रो छ होइन। अनि अरू अरू गीत चाहिँ सुरुवात चाहिँ एकदम तपाईँले पशुपति दाजुभन्दा अगाडि पनि गर्नुभएको थियो, तर पशुपति दाजुसँग आएपछि चर्चित हुनुभयो होइन।
हजुर
धेरै चर्चित मोटरसाइकल झ्याउ भयो, त्योबाट अलिक बढी चर्चा कमाउनु भएको थियो होइन।
हजुर,
पुरै स्टडी गराएको छु क्या बेबी अनि फेरि ए स्कुल जाँदैन तर गीतहरूको त पुरै स्टडी गर्छ हो र।
नाम मात्रै बेबी रहेछ तपाईँको त।
काम पनि बेबी हो,
नाम मात्रै बेबी, मान्छे त
मान्छे के हो भन्नु,
पुरै छिप्पिएको।
मान्छे छिप्पेको।
अब मेरो सबै हिस्टोरी तपाईँलाई थाहा रहेछ अनि।
ओके ठिक छ। अनि फेभरेट भनेर अघि त्यसै भन्छु त मैले।
हजुर
अब चाहिँ सालैजो आउँदैछ, आफ्नै शब्द सङ्गीतको शब्द पनि लेख्न थाल्नु भएको छ, फर्स्ट टाइम हो शब्द लेखेको?
हजुर हजुर, होइन पहिला पनि लेखेको छु। मेरो सेकेन्ड एल्बम जता हावा उतै चल्छ हुरी, कि देऊ मलाई मागे चाहिँ माया कि आने छुरी, यो रामचन्द्र काफ्ले दाइ र मैले गाएको थियौँ।
हजुर,
यो दोहोरी प्रतिष्ठानको पहिलो हाम्रो अवार्डमा मेरो नोमिनेसनमा पनि परेको थियो, सेकेन्ड एल्बम त्यो पनि गरेको
आमामा शब्द पनि खत्रै लेख्नु हुँदो रहेछ भन्ने थाहा भइगयो नि त्यसो भएपछि।
ठिकै।
अहिलेको शब्द पनि राम्रो छ, तर एकदम यसको सफलताको शुभकामना पनि दिन चाहन्छु।
Thank you, thank you very much.
Okay, English राम्रो भएछ।
त्यति फेरि जान्ने
त्यति हो। बेबीले त एदेखि जेडसम्म जानेको छ फेरि, थाहा छ, धेरैचोटि भेटघाट भइसकेको छ अनि थाहा छ।
थाहा छ मलाई, थाहा छ एकदम।
ठिक छ। अब सालैजो पछि अरू कस्तो आउँदैछ
सालो चाहिँ त आउँदैछ, अब त्यो गीत पनि आउँदैछ, त्योभन्दा पछाडि कस्तो आउँदैछ भनेर त पछि नै थाहा हुन्छ होइन।
होइन? ज्योतिषको काम पनि गर्नुहुन्छ कि भनेर, ज्योतिषको काम पनि गर्न सजिलो हुन्छ नि त यस्तो भन्यो भने।
हजुर कस्तो यो हो,
तपाईँ भोलि पर्सि हात हेराउन आउनुभयो भने मैले भनिदिनु सक्छु तपाईँको गीत यस्तो यस्तो आउँदैछ भनेर टाइपबाट जान सक्छु।
त्यो सिक्दै हुनुहुन्छ तपाईँले ज्योतिष?
ज्योतिष नै पढ्दैछु मैले, फेसबुक चलाउने होइन, अनि ज्योतिषको काम गर्ने क्या।
हो हजुर, ए
फेसबुकबाट सब थाहा हुन्छ नि त आजभोलि त के काम गर्छ कस्तो गर्छ भन्ने मान्छे टाइपको होइन।
हजुर
अब अन्त्यमा छ होइन, तपाईँलाई माया गर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सबैलाई मेरो नमस्कार। यो ओके नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू अनि हाम्रो यो जात्रा कार्यक्रम लाई चाहिँ एकदमै धेरै मन पराइदिनु होला, जात्रा अझै अझै ठुलो बनाइदिनु होला होइन, अझ अझ धेरै जात्रा बनाइदिनु होला भन्न चाहन्छु। र मेरो गीत सङ्गीतलाई पनि मन पराइदिनु होला। अनि मेरो गीत सङ्गीत मात्रै होइन, सम्पूर्ण हाम्रो लोकदोहोरी लोकसङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much. तपाईँको अब आउने दिनहरूको लागि एकदमै अग्रिम अग्रिम सफलताको शुभकामना, राम्रो हुँदै जाओस् सधैँभरि यस्तै जानकी तामाङ मगर भनेपछि अलिकति बब्ली बब्ली टाइपको होइन, लभली लभली टाइपको होइन, यस्तै मायालु टाइपको हुँदै जानु होला।
भन्नाले भर्खर भर्खरको हुँदै जाने, झन् तरुनी हुँदै जाने भन्न खोज्नुभयो।
झन् तरुण हुँदै जाने, मसँग जोडी सुहाउने हुँदै जाने। अनि त्यहाँदेखि ए अघि बिहेको कुरा त गर्नै बिर्सेको, बिहे भएछ कि छैन साँच्ची?
यो त भइसक्यो, म त एकदमै प्याक भइसकेँ।
प्याक भइसक्नु भयो, बेबीको चान्स रहेनछ भनेपछि अब इन्टरभ्यू लिँदिनँ, समय सकियो त्यसैले भने। अब चाहिँ हामी कार्यक्रमको यस्तो छ कि हाम्रो फेरि एकदम खतरा धनी हामी चाहिँ होइन, फेरि एकदम धनी हो कि मनको धनी हो, धनको चाहिँ खासै छैन होइन। गिफ्ट पनि दिन्छ एउटा, तपाईँलाई खतरा गिफ्ट दिन्छु म, गिफ्ट दिन्छु ल।
खाम त खाम नदिनु है।
किन खान डर लाग्छ कि के हो?
होइन खाम
तपाईँलाई खतरै गिफ्ट छ, तपाईँको फेभरेट कुरा हो क्या। फेरि के हो तपाईँको फेभरेट भन्नु तपाईँलाई?
हो र। ए
तपाईँलाई गिफ्ट छ क्या यहाँ चाहिँ।
ल thank you very much. योभन्दा पनि अनि हातमा दिनुभयो झगडा पर्छ है, डल्ले खुर्सानी हो भने त मेरो फेभरेट त आउँछ योभन्दा पनि।
ओके, डल्ले खुर्सानी थाहा भएन नि त, अनि यही थाहा थियो, अनि ठिक छ।
डल्ले खुर्सानी लिएर कस्तो। Thank you very much, thank you,
हस्, thank you so much. Okay, thank you so much brand सिसहरू। Okay, नेपालमा जात्रा हेरिदिनु भयो, thank you so much. Okay, bye गरिदिनु ल। Okay, bye.
thank you, bye bye.
Thank you so much brand सिसहरू। हजुरबुवा हजुरमुवा बुवा मम्मी काका काकी अङ्कल आन्टी सबै भन्दै हुनु, नेपाली इङ्ग्लिस सबै जानेको छ अनि काका काकी सबै जान्छ होइन। बेबीले जात्रा लिएर आएको थियो, जात्रा सकिसकेको छ। आजको लागि अर्को फेरि लिएर आउनेछ। ओके, नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नु होला। Thank you. Okay, bye bye.